ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जनु जानी कवि राज नर भई भानी। मोरी सुधारी सो सब भाति जासु कृपा नै कृपा गाति। ओम हराय नमः। कृष्णचन्द्र भगवान को जय हो, भागवत भगवान को जय हो।
नमः कृष्णचन्द्र भगवानको जय हो, जय।
अब हामी श्रीमद्भागवत महापुराण अन्तर्गत चर्चा परिचर्चा गर्ने क्रममा, हामी सत्सङ्ग गर्ने क्रममा प्रथम स्कन्धको षष्ठ अध्याय हामीले विराम गरिसकेका छौँ। षष्ठ अध्यायसम्मका भगवत परिचर्चाहरूलाई हामीले विराम गरेका छौँ, जहाँ चाहिँ विशेष गरी व्यासजीको अप्रसन्न चित्तलाई चाहिँ नारदजी कारण बन्नुभएका, नारदजीको कारणले व्यासजीको अप्रसन्न चित्तलाई चाहिँ दूर भएको कुराहरू, नारदजीका पूर्व जन्ममा नारदजी के हुनुहुन्थ्यो, नारदजीको चाहिँ कस्तो अवस्था थियो र नारदजी पूर्व जन्ममा भएको वृत्तान्त यहाँ व्यासजीलाई किन सुनाउन आउनुभयो भन्ने सम्मको परिचर्चा गरेका थियौँ हामीले। व्यासजीलाई किन सुनाउनु भयो, व्यास र नारदकै भेट किन भयो, यहाँ व्यासले चाहिँ ग्रन्थ रचना गर्नुको कारण के थियो आदि इत्यादि चर्चाहरू चाहिँ हामी अगाडिको अध्यायमा गरिसकेका छौँ। छैटौँ अध्यायमा आउँदाखेरि यसरी नारदजीले आफ्नो पूर्व वृत्तान्त बताएर अनि भगवानका भक्तिका उपायहरू बताएर नारदजी त्यहाँबाट विदा भइसक्नु भएको छ। नारदजी विदा भइसकेपछि व्यासजी चाहिँ आफ्नो के गर्नुभयो भन्ने प्रश्न चाहिँ यो सप्तम अध्यायमा शौनकजीले सोध्नुहुन्छ। यहाँ शौनकादि 88,000 ऋषिहरूको नेतृत्व गर्नुभएका शौनकजीले सोध्नुहुन्छ, निर्गते नारदे सूतः भगवान बादरायणः सूतमांस्तदभिप्रेत तथा किम करोत् विभु। हे प्रभु, हे सुतजी महाराज, हामीलाई चाहिँ यो कुरा बताइदिनुहोस्, नारदजी व्यासजीको आश्रमबाट विदा भएर उहाँ आफ्नो घर प्रस्थान गरिसक्नु भएपछि अब ती सर्वशक्तिमान व्यासजीले के गर्नुभयो, त्यस पछाडिको भगवत परिचर्चाहरू के कसरी अगाडि बढे त्यो हामीलाई सुनाइदिनुहोस् भनिसकेपछि सुतजी भन्नुहुन्छ, ब्रह्मनद्याम सरस्वत्या माश्रमः पश्चिमे तटे। जब वेदपाठी ब्राह्मणहरू बस्ने सरस्वती नदीको किनारको पश्चिम तटमा चाहिँ साम्य प्रास नाम गरेको क्षेत्र छ, जहाँ चाहिँ व्यासजीको आश्रम छ। त्यहाँ आश्रममा चारैतिर बयरहरू छन्, चारैतिर जंगलहरू छन्, चारैतिरबाट चाहिँ त्यो आश्रम एकदम सुन्दर र रमणीय आश्रम छ। आश्रममा सर्वश्रेष्ठ मुनि व्यासजीले चाहिँ सर्वप्रथम जल आचमन गरेर भगवानमा चाहिँ मन एकाग्र गरेर ध्यान गर्न थाल्नुभयो, भगवानमै चिन्तन गर्न थाल्नुभयो। भक्तिद्वारा चाहिँ उहाँले भगवानको मायालाई समेत देख्नुभयो, मायालाई समेत बुझ्नुभयो अनि भगवानले भगवानको त्यो तिनै रूपहरूलाई देख्नुभयो, सत्व रज तम रूपहरू बुझ्नुभयो अनि भगवानका अनेक कलाहरूको बारेमा बुझ्नुभयो, मायाको बारेमा बुझ्नुभयो। अनि त्यो सम्पूर्ण कुराले भक्ति, जुन भगवानको भक्ति बढ्ने कुराहरू देख्नुभयो। भगवानका सम्पूर्ण कुराहरू देखिसकेपछि उहाँले त्यसलाई एकदम माला हुने जस्तो सबै भगवानका लीलाहरूलाई सररररर उन्ने काम गर्नुभयो, एउटा मालाको रूपमा उन्नुभयो, जसलाई चाहिँ पारमहंस संहिता भनेर पुकार गरियो, जसलाई चाहिँ स्वयं भागवत भगवान भनेर समेत पुकार गरियो। श्रीमद् भागवत ग्रन्थको रचना भयो। भक्तवत्सल भगवानको जय हो, भागवत भगवानको जय हो। यहाँ भागवतको रचना भयो, यो छैटौँ श्लोकले त्यो बतायो। त्यस पछाडि जब भागवत भगवानको रचना भयो, त्यो भागवत यस्तो छ जसले चाहिँ सुन्ने बित्तिकै भगवान मर्यादा पुरुषोत्तम भगवान कृष्णप्रतिको भक्तिको उदय हुन्छ, ज्ञान र वैराग्यको उदय हुन्छ, शोक मोह नष्ट हुन्छ। अनि भागवत संहिताको त्यो जुन निर्माण गर्नु भइसकेपछि त्यसलाई चाहिँ निवृत्ति परायण जो चाहिँ माया मोहले नछुनु भएका कसलाई सुनाउनु भयो भन्दा सुखदेवजीलाई सुनाउनु भयो। सुनिरहनु भएको छ नि हजुरले? व्यासजीले चाहिँ सुखदेव स्वामीलाई सुनाउनु भयो, मैले चाहिँ हजुरलाई सुनाउँदैछु भन्नु पर्यो अहिले। अब यसो परिचर्चा क्रममा है हो त्यस्तो भागवत भगवानको।
हजुर हस् हस्
अब शौनकजी फेरि प्रश्न गर्नुहुन्छ, सबै निवृत्ति निरतः सर्वत्रोपेक्ष मुनि। अब यहाँ के भन्नुहुन्छ भन्दा सुखदेवजी अत्यन्त निवृत्ति परायण हुनुहुन्छ, जसलाई माया मोह कुनै कुराले छुँदैन, वस्तुको अपेक्षा पनि थिएन, कुनै कुराको अपेक्षा पनि थिएन, त्यसको के भन्ने त्यो लिनु नै थिएन, दिनु नै थिएन, लेना न देना भने जस्तो लेना न देना, उहाँ सधैँ आत्मरमण हुनुहुन्थ्यो।
अब शुकदेवले चाहिँ के कारणले चाहिँ यो भागवत सुन्नुभयो त? भागवतको अध्ययन गर्नुको कारण के हो, औचित्य के हो? शुकदेवजीलाई भागवत औचित्य सुन्नुको जरुरी के थियो? उहाँ आफै आत्मरमण भइसकेका मान्छेलाई भागवत सुन्नुपर्ने त कारण थिएन भनेर भनिसकेपछि त्यस्तो प्रश्नमा सुतजी भन्नुहुन्छ, जो ज्ञानी छन्, जो अविद्याको गाँठो फुकिसकेको छ, जसलाई चाहिँ ज्ञानको उदय हुन थालिसकेको छ, जसलाई चाहिँ विधि निषेधको ग्रन्थीबाट माथि उठिसकेका छन्, कुन विधि कुन निषेध भन्ने कुराको औचित्य छैन, जो चाहिँ सबै सधैँ आफूमा रमाउँछन्, आत्मरमण छन्, त्यस्ता व्यक्तिहरू भगवानमा मोहित हेतुरहित भक्ति गर्छन्। हेतुरहित, अरू मान्छेले चाहिँ हेतु विशेषले भक्ति गर्छन् भने यस्ता व्यक्तिहरूले चाहिँ हेतुरहित भक्ति गर्छन्। जस्तो अरू मान्छेहरू चाहिँ भगवानमा धुप 20 रुपियाँको धुप बालेर 2 करोडको वरदान माग्छन्, अमेरिका जाउँ भन्छन्, के भन्छन्, अबिर केसरी लोपारेका छन्, अक्षता छरेका छन्। केवल अक्षता छर्नु, अबिर केसरी छर्नु मात्रै त पूजा होइन, त्यो मात्रै त भक्ति होइन। तर भक्ति जो जति यहाँ बताइएका छन्, आत्मारमण जो हुनुहुन्छ अनि निर्ग्रन्था ग्रन्थको भेद नभएका जोहरू हुनुहुन्छ, उहाँहरू चाहिँ के गर्नुहुन्छ त भन्दा अत्यन्तै भगवानमा हेतुरहित अहैतुकी प्रेम गर्नुहुन्छ, अहैतुकी भक्ति गर्नुहुन्छ उहाँहरू। किनभने भगवानको गुण मधुर, अधरम मधुरम, उहाँको मधुर त्यो वदनद्वारा भनौँ, उहाँको मधुरताद्वारा सम्पूर्ण कुराहरू मधुरमा चाहिँ उहाँहरू लिप्त हुनुहुन्छ, भगवानमै लिप्त हुनुहुन्छ। भगवानमै पुगिसके मान्छेलाई त्यो अबिर केसरीको लाउनु, टिका लाउनु नलाउनु, धोती लाउनु नलाउनु, आसनमा बस्नु नबस्नुसँग उहाँहरूलाई सरोकारै छैन। जो जितेन्द्रिय हुनुहुन्छ, जो आत्मज्ञानी हुनुहुन्छ, जो आफैमा रमण गर्नुहुन्छ, कसैले तैँले राम्रो, तँ चाहिँ राम्रो भइस् भन्दैमा अरूले भनिदियो भने खुसी हुने, अनि तँ चाहिँ नराम्रो भइस् भने दुखी हुने मान्छेलाई भन्न खोजिएको होइन। यहाँ तँ चाहिँ मरिगएस् भन्दा नि उहाँ चाहिँ आहो यसले त मलाई वरदान दियो भनेर हाँस्ने मान्छेलाई भनेको। भनेको राम्रो नराम्रोको कुनै औचित्य छैन जसलाई, राम्रो नराम्रोको कुनै मतलबै छैन जसलाई, त्यस्ता मनुष्यहरू चाहिँ के गर्नुहुन्छ भन्दा भगवानमा अहैतुकी प्रेम, हेर्नुहोस् त, अहैतुकी भक्ति गर्नुहुन्छ, केवल किन? हरिमै मिल्नको लागि। हरे गुणा क्षिप्त मतिर भगवान बादरायणी। जब यो भगवानका भक्तहरूसँग सधैँ प्रेम गर्ने ती शुकदेव स्वामीलाई, शुकदेवलाई भगवानका गुणहरूले आफूतर्फ तानेको हुनाले उहाँलाई चाहिँ अब के गर्नुभयो भन्दा यहाँ एउटा प्रसङ्ग छ, भगवानका भक्तिमा चाहिँ सधैँ तत्परता हुने, जो भगवानका भक्ति गर्छ उहाँहरूको भक्तिले चाहिँ यहाँ शुकदेवजीलाई तानेको। भागवत त स्वयं भक्तिको त पुरै पहाडै हो, भक्ति नै भक्तिले युक्त भएको ग्रन्थ हो। अब शुकदेव स्वामी त्यही भक्तिमा लीन हुनुहुन्छ भनिसकेपछि त्यो भक्ति र शुकदेव स्वामी त दुईटा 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 हुने छैन, त्यो एकाकार हुनलाई नै यो भागवत र भक्तिको र भागवत भित्रको भक्तिको र शुकदेव स्वामीको मिलन भएको हो र त्यसैको स्वरूपमा यहाँ विशाल ग्रन्थको अध्ययन गर्नुभएको हो भनेर बताइदिनु भयो। अब शौनकजीहरूलाई सुनाउनुहुन्छ, म तपाईँहरूलाई राजा परीक्षितको कथाको प्रसङ्ग अगाडि बढाउँछु, जसले गर्दा भगवानमा अनेक भक्तिको उदय हुन्छ र अनेक कथाको उदय हुन्छ। भगवान कृष्णमा नै प्रेम जाग्दछ। म तिनै राजा परीक्षितको कथा सुनाउँछु। जसरी यी राजाको परीक्षितको कथा सुनाउनुको भन्नुको मतलब शुकदेव स्वामीलाई पनि यहाँ जोड्न खोज्नु हो। शुकदेव स्वामीसँग रिलेटेड भएको यो कुराहरूलाई यहाँ उजागर गर्न खोजिएको छ। महाभारतको युद्ध, कौरव र पाण्डवको बीचमा युद्ध भएको घमासान महाभारतको प्रसङ्ग आइरहेको छ। अब यहाँ हेर्नु है, घमासान युद्ध भयो। युद्ध भइसके पछाडि धेरै दुवै पक्षका धेरै वीरहरूले वीरगति प्राप्त गर्नुभयो, योद्धाहरूले वीरगति प्राप्त गर्नुभयो। भीमसेनको गदाले दुर्योधनको जाङ टुट्यो। अश्वत्थामाले चाहिँ आफ्नो दुर्योधनलाई खुसी बनाउनको लागि भनेर पाण्डवको शिर काट्छु भनेर पाण्डव पुत्रका चाहिँ शिर काटेर ल्यायो। त्यो कर्म देखेर चाहिँ दुर्योधनले पनि धिक्कार, त चाहिँ त बाँच्नुभन्दा त्यो कलङ्कै होस् त, किनभने यो नीच कर्म गरिस् तैँले, मसँग द्रोह थियो त पाण्डवको द्रोह थियो, अरू कुराको द्रोह थिएन, मैले त मलाई पिण्ड दिने मेरा छोराहरूलाई मारिस्, किनभने मसँग द्रोह पाण्डवको थियो, पाण्डव पुत्रको के दोष थियो र यसमा भनेर दुर्योधन जस्ताले पनि धिक्कार गरे। किनभने नराम्रो कर्मलाई सबै, नीच कर्मलाई सबैले नै निन्दा गर्छन्, यो ऊ भन्ने छैन। दुर्योधनले पनि त्यहाँ निन्दा गर्यो। ती बालक द्रौपदीले चाहिँ अब आफ्ना पुत्रहरूको मृत्युको शोक गरेर आँखाबाट आँसु निकाल्न थालिन्, रुन थालिन्। द्रौपदीको आँसु देख्न नसकेर अर्जुनले तुरन्तै प्रतिज्ञा लिए, आज म त्यो जसले यो मेरा पुत्रहरूलाई मारेको छ त्यसलाई सिद्ध्याइन भने म तिमीलाई त्यसलाई सिद्ध्याएर तिम्रो चाहिँ शोक नाश गर्नेछु, मैले चाहिँ तिम्रो आँसु पुस्नेछु भनेर चाहिँ भन्नुभयो। मैले यहाँ कथालाई अलि धारा प्रवाह रूपमा अलि छिटो दौडाउन खोजेँ, समयको ध्यान दिँदै है, समयलाई ध्यान दिँदै।
अनि द्रौपदीलाई चाहिँ अर्जुनले यस्ता वचनहरूद्वारा चाहिँ द्रौपदीलाई सान्त्वना दिनुभयो र आँसु पुस्नको लागि अब जसले चाहिँ यो गरेको छ भनेर त्योतिर चाहिँ आफ्नो गाण्डीव धनु लिएर चाहिँ त्यतातिर दौडिनु भयो। गुरुपुत्र अश्वत्थामाको पछाडि लाग्नुभयो, किनभने अश्वत्थामाले त्यो शिर काटेका थिए बच्चाहरूको, ती बच्चाहरूको बिचरा केही पनि दोष थिएन। अश्वत्थामाले एकदमै अत्यन्तै ठुलो अपराध गरेका थिए, जसलाई चाहिँ क्षमा दिने भन्ने कुनै विकल्पै थिएन, जसको अपराधको चाहिँ क्षमा समेत हुन नसक्ने अपराध थियो। अब अश्वत्थामालाई लखेट्न थालिसकेपछि अश्वत्थामाले डरले भाग्दा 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 अर्जुनले आफूलाई मार्नै आँटेको, अब म आफू मर्छु भन्ने अन्तिम अवस्था बुझेर अश्वत्थामाले ब्रह्मास्त्र चलाइदिए। यहाँ हेर्नुहोस्, ब्रह्मास्त्र चलाइदिए। ब्रह्मास्त्र चलाउने बित्तिकै के गरे भने अब त्यो ब्रह्मास्त्रले ब्रह्माण्ड नै ढाक्न थाल्यो। ब्रह्माण्ड नै कालो बादल मडारिएर आएको जस्तो भयो, ब्रह्माण्ड पुरै अँध्यारो हुन थाल्यो। त्यो ब्रह्मास्त्रले सबै नाश हुन थाल्यो। नाश हुन थालिसकेपछि अर्जुनले ओहो यो के आयो, मलाई केले सिद्ध्याउन लाग्यो भन्ने अर्जुनले पनि भ्यो त्यसको चाहिँ मेसो पाउन सकेनन् कि के आयो के आयो, ब्रह्मास्त्र भन्ने नै चिन्न सकेन, त्यस्तो डेन्जर तरिकाले आयो। त्यो देखेर अर्जुनले त्यहाँ प्रार्थना गर्न थाल्नुभयो भगवान कृष्णको, कृष्ण कृष्ण महाबाहो भक्तानाम भयङ्करः त्वमेको दयमानानामपवर्गोऽसि संसृतेः। हे कृष्ण कृष्ण, हे महाबाहु, हे भक्ताको भयलाई डरलाई नाश गरिदिनेवाला हे प्रभु, मलाई छुटकारा दिनुहोस्। यो के आयो, मलाई डुबाउन लाग्यो, यो दावाग्नि नै पो आयो कि यो दावानल पो आयो कि के आयो, लौ न प्रभु, हजुरको मायालाई कसले बुझ्न सक्छ? हजुर त्रिगुणातीत हुनुहुन्छ, गुणमा पनि हुनुहुन्छ, अनि निर्गुण निराकार भएर पनि गुणमा अवतरित हुनुहुन्छ। पृथ्वीको भार हरण गर्नको लागि हजुरले धेरै प्रकारका अवतारहरू लिनुभएको छ। हे प्रभु, मलाई चाहिँ रक्षा गर्नुहोस्, यो मैले चाहिँ कसरी बचाउँ यसबाट, मलाई थाहा छैन, मलाई केही पनि उपाय छैन भनेर कृष्णको अगाडि हात जोडिसकेपछि भगवान उभाछ। भगवानले भन्नुहुन्छ, हे अर्जुन, हे बाबु, यो केही पनि होइन, यो चाहिँ अश्वत्थामाले छोडेको ब्रह्मास्त्र हो। यसको संहार गर्ने अर्थात् यसलाई चाहिँ उपसंहार गर्ने, यसलाई चाहिँ शान्त पार्ने उपाय तिमीलाई थाहा छ, तिमी त्यो गरिहाल। किनभने अश्वत्थामाले त यो अस्त्र छोडिहाल्यो, अश्वत्थामालाई यसको उपसंहार गर्ने अर्थात् योलाई चाहिँ शान्त पार्ने उपाय थाहा छैन, तिमीलाई थाहा छ, तिमीले यसलाई तुरुन्तै ब्रह्मास्त्रद्वारा चाहिँ शान्त पार भनेर आज्ञा दिइसके पछाडि त्यहाँ अर्जुनजीले पुनः त्यो ब्रह्मास्त्रलाई शान्त पार्न ब्रह्मास्त्र नै छोडिदिनुहुन्छ। यहाँ हेर्नुहोस्, संसारको सबैभन्दा ठुलो सूत्र छ यहाँ। के सूत्र छ भन्दा रोगलाई ठिक पार्नलाई रोग नै हाम्रो शरीरमा डाक्टरले इन्जेक्सन दिन्छ, थाहा छ कि छैन तपाईँहरूलाई? ज्वरो ठिक पार्नको लागि त्यो ज्वरो उत्पन्न गर्ने नै दिइसकेपछि त्यो दुईटा ज्वरो जुत्छन् र अनि ती दुइटै नाश हुन्छ। हो, यहाँ यही सूत्रलाई प्रयोग गरेर ती डाक्टरहरू त्यस्ता भएका हुन्, साइन्सहरूले त्यसरी सफलता प्राप्त गरेका हुन्। भनेको जे कुरालाई ठिक पार्नु छ त्यो त्यसैले गर्नुपर्छ, होइन? हो, यहाँ त्यही कुरा बताइयो। ब्रह्मास्त्र प्रयोग गरेर चाहिँ अश्वत्थामाले छोडेका थिए, त्यो ब्रह्मास्त्रलाई शान्त पार्न अर्जुनले पनि ब्रह्मास्त्रै प्रयोग गर्नुभयो, ब्रह्मास्त्र हानिदिनु भयो। त्यो दुईटा जब जुधेर चाहिँ त्यो पुरै प्रलय अग्नि जस्तो, अग्नि जस्तो, सूर्य जस्तो तेजिलो भएर चाहिँ आफूतिर आउँदै गरेको थियो, त्यही बेलामा चाहिँ अर्जुनले चाहिँ तुरुन्तै त्योलाई तेजलाई चाहिँ खिचेर आफूमा राखिदिनु भयो। यसरी ब्रह्मास्त्र शान्त गरिदिनु भयो। त्यही झोकामा ब्रह्मास्त्र प्रयोग गरेको झोक, उता आफ्नो सन्तान मारेको झोकमा अर्जुनले दौडेर गएर ती अश्वत्थामालाई खोक्रे ठ्याक लाएर डोरीले बाँधेर लिएर आउनुभयो। लिएर आइसकेपछि अब यसलाई त म जिउँदो छोड्नेवाला होइन, यसलाई त चैट पार्ने हो भनेर लिएर आउँदै हुनुहुन्थ्यो। शिविरमा लिएर आएर अब दाजुको अगाडि जो धर्मवेत्ता हुनुहुन्थ्यो, जो धर्मस्वरूप हुनुहुन्थ्यो, युधिष्ठिरको अगाडि राखेर भन्नुभयो, ल भन्नुहोस् दाजु, अब यसलाई के गरौँ, प्राण दिउँ, प्राणदान भनिसकेपछि त्यहाँ द्रौपदीलाई दिएको वचन आदिका कुराहरू भए। त्यहाँ द्रौपदीलाई सोधियो के गर्ने त भन्दाखेरि यहाँ अब भगवानले भन्नुहुन्छ एउटा एक पक्ष या दुई पक्ष भयो। एउटा पक्ष भन्छ होइन यी त गुरुपुत्र हुन्, त्यहाँमाथि ब्राह्मण हुन्, यिनलाई मार्न हुँदैन भन्छन्। अनि अर्को पक्ष होइन यिनले त हाम्रा छोराहरूको वध गरेका छन्, यिनलाई त छोड्न हुँदैन, आतताई हुन् यिनी त, यिनलाई त छोड्ने कुरै हुँदैन, त्यहाँमाथि मैले द्रौपदीलाई वचन दिइसकेको छु भनेर अर्जुन जङ्गिन्छ, उता धर्मराज जङ्गिन्छ, होइन मार्न हुँदैन भन्ने। अब यहाँ दुई पक्षका यहाँ कुराहरू भएका छन्। अनि अत्यन्तै अन्तिममा ती द्रौपदीले भनिन्, जसरी मलाई मेरा पुत्रहरू मार्दाखेरि जसरी मलाई पीडा भएको थियो, यहाँ मैले सारांशमा भने है, यहाँ कथा लामो छ। जसरी द्रौपदीले चाहिँ कसरी भनिन् भन्दा, जसरी मलाई यी अश्वत्थामाले मेरा पुत्रहरू मार्दाखेरि मलाई मेरा पाँच पाँचवटा पुत्र मार्दाखेरि मलाई पीडा भएको थियो, मलाई जुन पीडा भएको थियो, हे धर्मराज लगायत हे मेरा पतिदेवहरू, पाँचवटा पति हुनुहुन्थ्यो, अब यी अश्वत्थामालाई मार्नुभयो भने त यिनकी आमालाई मलाई भन्दा बढी पीडा हुन्छ, किनभने मसँग त पाँचवटा सन्तान थिए, पाँचवटा मरे, उनीसँग त एउटै मात्र सन्तान, उनीसँग त एउटै मात्र सन्तान छ, त्यो पनि यदि मरे भने गुरुको वंशलाई कष्ट पुर्याउनु उचित होइन, गुरुको वंश चाहिँ यस्तो गर्नु हुँदैन। बच्चा मर्दा म जति दुखी भएँ त्यस्तै गरी ती गौतमी पनि, गौतमीको छोरो अश्वत्थामा होइन, गौतमी र द्रोणाचार्यका छोरा ती अश्वत्थामा, तिनलाई मार्दाखेरि ती गौतमीको के हालत होला, तिनी कति रोलिन्, तिनलाई कति पीडा होला, त्यो आमाको पीडा आमाले मात्रै बुझ्न सक्छन्। त्यसैले एउटा स्त्रीको पीडा एउटा स्त्रीले मात्रै बुझ्न सक्छन्। यहाँ हेर्नुहोस् कतिको क्षमापन, कतिको दयापन यो हामीमा हुन सक्छ कि सक्दैन, यो हामीमा हुनुपर्छ भन्ने शिक्षा दिन खोजिएको हो। यहाँ धारावाहिक कथा सुनेर द्रौपदीले माफ दिइन् भनेर नाचेर मात्रै हुनेवाला पनि छैन, द्रौपदीले माफ दिएको कुरालाई चाहिँ ताली बजाएर मात्रै हुनेवाला पनि छैन। यहाँ कुरा के हो भनेदेखि त्यत्रो आफ्नै सन्तान मार्दा पनि क्षमा दिन सक्ने आमा कस्ती हुन्छन्। हेर्नुहोस् त, कुपुत्रो जाए त क्वचिदपि कुमाता नभवती, चण्डीमा मार्कण्डेय पुराण हेर्नुहोस् त, कुपुत्र हुन सक्छन् तर कुमाता हुन सक्दैनन्। दिव्य अपराध क्षमा स्तोत्र आदि गरेका ग्रन्थहरूमा यी कुराहरूको बारम्बार जगजोर गरिएको छ, बारम्बार बताइएको छ। त्यसैले आमा त्यति हृदयमा त्यति विशाल हुन्छन्। आज आफ्ना पाँच पाँचवटा सन्तान मरेको क्षमा आज अश्वत्थामालाई दिएर यिनलाई मार्नु उचित हुँदैन, यिनलाई चाहिँ नष्ट, यिनलाई चाहिँ यो ब्रह्म हत्या पनि लाग्छ, तसर्थ यस्तो गर्नु हुँदैन भनिसकेपछि यहाँ द्रौपदीको भनाइलाई यहाँ कतिले समर्थन पनि गर्नुभयो अनि अर्जुन दुविधामा पर्नु। हेर्नु, सबैले समर्थन गरे पनि अर्जुनले त वचन दिनुभएको थियो अघि नै, म चाहिँ अब यो जसले मेरो सन्तान मारेको हो म त्यसलाई चाहिँ छप्काएर चाहिँ के भन्छ तिमीलाई चाहिँ ऊ गर्छु भनिसक्नु भएको छ द्रौपदीलाई, तिम्रो चाहिँ दुःख शोक नाश गर्छु भन्नुभएको छ। भनिसकेपछि अब अर्जुनले चाहिँ भगवानको फेरि प्रार्थना गर्दै भन्नुहुन्छ, प्रभु अब म के गरौँ, अब के गरौँ? हजुर अर्जुनतिर भगवानतिर हेरेर अर्जुनले भन्छन्, भगवान भन्नुहुन्छ ब्रह्म बन्धुर नहन्तव्य आतताई वदारणम। हे अर्जुन, अरू केही गर्नु पर्दैन, यही एउटा सूत्र प्रयोग गर, ब्राह्मणको वध गर्नु हुँदैन, आतताईलाई छोड्नु हुँदैन। हेर्नुहोस् कति धर्म सङ्कटको कुरो छ, सिधा उत्तर छ छैन, ब्राह्मणको वध गर्नु हुँदैन, आतताईलाई छोड्नु हुँदैन। ल अब जे गर्नु छ तिमीले गर भनिसकेपछि तिम्रो आफ्नो द्रौपदीलाई दिएको सान्त्वना दिँदा गरेको जुन प्रतिज्ञा छ त्यो पनि नछोड र ब्राह्मणको वध पनि नगर भनिसके पछाडि यसरी भनिसकेपछि अर्जुनले भगवानको मनको कुरा ट्याक्कै बुझिहाल्नुभयो अनि ब्राह्मणको शिरमा रहेको जुन मणि स्वरूप थियो, जुन शक्ति स्वरूप थियो, त्यो ब्राह्मणको शिरमा रहेको मणि चाहिँ निकालिदिनु भयो। मूर्धन्य जहार मणिम भनेको यो शिर भागमा रहेको मणिलाई चाहिँ निकालिदिनु भयो। जुन ब्राह्मणको मणि हुन्छ, जुन शक्ति हुन्छ, त्यो चाहिँ निकालिदिनु भयो र अनि त्यो अब केस मुण्डन गरेर चाहिँ अब भनौँ एउटा पतित बनाएर एकदम तुच्छ बनाएर ब्राह्मणमा पनि यो खतम भइसकेको छ भन्ने चिन्हित गराएर त्यहाँबाट अश्वत्थामालाई चाहिँ पठाइदिनु भयो। अश्वत्थामा त्यहाँबाट भागे, अब गए भनौँ, त्यहाँबाट गए पछाडि अनि जुन समस्या भएको थियो द्रौपदीलाई गरेको वचनको प्रतिज्ञा पनि पूर्ण भयो, किनभने ब्राह्मणलाई वध गर्नु हुँदैन थियो, वध पनि भएन। अनि द्रौपदीलाई जुन वचन दिएको थियो त्यो वचन पनि पूर्ण भयो, किनभने ब्राह्मणको मणि निकालिसकेपछि ब्राह्मणको अस्तित्व हुँदैन, होइन, त्यो ब्राह्मणत्व रहँदैन। भनिसकेपछि यहाँ लाठी पनि नभाँचिने, सर्प पनि मर्ने, दुईटै काम चाहिँ यहाँ भएको देखिन्छ। यसरी पुत्रहरूको मृत्युले द्रौपदी र पाण्डवहरू शोकाकुल भएका अवस्थाको बताउँदै र अनि उहाँहरूले त्यो अश्वत्थामालाई त्यहाँबाट त्यसरी मणि निकालेर पठाइदिनु भएको र बाँकी रहेका आफ्ना अब त्यहाँ गएका पाण्डव पुत्रहरूको शोकको लागि चाहिँ तिलाञ्जली अन्त्येष्टि कर्म गर्न अगाडि बढ्नुभयो भन्ने सम्मको भगवत परिचर्चा श्रीमद् भागवत महापुराणको पारमहंस संहिताको प्रथम स्कन्धको द्रौहिणी निग्रह नाम गरेको 7औं अध्याय यहीँ विश्राम भएको छ। यो सम्पूर्ण भगवत परिचर्चा कृष्णकै पाउमा अर्पण गर्दै हरिओम तत्सत।
हरिओम।
यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।